नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनीबाट शान्ति, एकता, सद्भाव र मानवताको सन्देश दिन सकिन्छ, पर्यटन मन्त्री पाण्डेको भनाई। लुम्बिनीको संरक्षणका लागि मन्त्रालयले काम गरिरहेको तर्क। दलित समुदाय हरेक तहबाट सशक्त शिक्षित हुनुपर्ने प्रदेशसभा सदस्य न्यौपानेको जोड। दलित समुदायलाई आफ्नो ठाउँमा सचेत रहन आग्रह। कपिलवस्तुमा मानसिक स्वास्थ्य सम्बन्धी प्रभावकारी सेवा प्रवाह गर्न प्रशिक्षण। मानसिक स्वास्थ्य परियोजना कपिलवस्तुको यशोधरा र मायादेवी गाउँपालिकाको 8वटै वडामा सञ्चालित। सरकारको नीति व्यवसायमाथि कठोर हुँदै गएको छ, अध्यक्ष शेर्पाको कथन। मदिरालाई कानुनी दायरामा ल्याउनु पर्ने व्यवसायीहरूको माग। र नारायणघाट बुटोल सडक पूर्वी खण्डमा 47 किलोमिटर कालोपत्रे, मनसुन अघि काम सक्ने लक्ष्य।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले लुम्बिनी बौद्ध मार्गीहरूको आस्थाको केन्द्रसँगै विश्व शान्ति पर्यटनको केन्द्र रहेको बताउनु भएको छ। दोस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव तथा अन्तर्राष्ट्रिय ध्यान महोत्सव उद्घाटन समारोहलाई शुक्रबार बिहान सम्बोधन गर्दै मन्त्री पाण्डेले विश्वभरका शान्तिप्रियहरूको पनि पवित्र स्थल भएकाले शान्ति पर्यटनको केन्द्र भएको उल्लेख गर्नुभयो। चिनिया दूतावासहरूसँगको सहकार्यमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित विभिन्न निकायहरूको आयोजनामा बिहिबारदेखि सुरु भएको महोत्सवको शुक्रबार बिहान उद्घाटन समारोह गरिएको हो। मन्त्री पाण्डेले लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मात्रै नभई विश्वव्यापी रूपमा लुम्बिनीबाट शान्ति, एकता, सद्भाव र मानवताको सन्देश दिन सकिने बताउनुभयो। उहाँले विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीको संरक्षणका लागि मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले चिनिया दूतावासले गरेको लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सवले नेपालको पर्यटन प्रवर्धनसँगै मित्रता, भातृत्व वा एकतालाई बलियो बनाउने बताउनुभयो। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री पाण्डेले बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडिएका तिलौराकोट, देवदह र रामग्रामलाई विश्व शान्ति सहर बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालका लागि चिनिया राजदूत चेन छोङले चीनले नेपालसँगको सम्बन्धलाई दिगो बनाउन पवित्र स्थल लुम्बिनीमा दोस्रो पटक लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति सम्मेलन गरेको बताउनुभयो। सम्मेलनको उद्घाटन मायादेवी मन्दिर उद्यानमा 100 भिक्षु र 400 साधकको सहभागितामा ध्यान गराइएको थियो। शनिबार खेलकुद र विकासका लागि अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन कार्यक्रम राखिएको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष पूर्व मन्त्री जीवनराज श्रेष्ठले बताउनुभयो। शुक्रबार समितिले लुम्बिनी क्षेत्रका खेलकुदका सामग्रीहरू समेत वितरण गर्नेछ। शुक्रबार नै लुम्बिनी विश्वविद्यालयमा सांस्कृतिक आदान प्रदान कार्यक्रम साझा लुम्बिनी सांस्कृतिक कार्यक्रम राखिएको दूतावासले जनाएको छ। लुम्बिनी प्रदेशसभा सदस्य गिरिधारीलाल नेउपानेले दलित समुदाय हरेक तहबाट सशक्त शिक्षित हुनुपर्नेमा जोड दिनुभयो। शुक्रबार सिद्धार्थ क्याम्पसको सभाहलमा आयोजित 60औं जातीय भेदभाव छुवाछुत विरुद्धको अन्तर्राष्ट्रिय रङ्गभेद दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको समाज पहिले भन्दा परिवर्तनशील हुँदै गएको बताउँदै 2062-63 सालको संविधानपछि हरेक समुदायको लागि परिवर्तनशील हुँदै गएको बताउनुभयो। नेउपानेले दलित समुदायलाई आफ्नो ठाउँमा सचेत रहन आग्रह गर्नुभयो। उहाँले फरक प्रसङ्गमा बोल्दै अब राजा फर्कन नपर्ने धारणा राख्दै गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गर्नुभयो।
मैले के भन्न चाहन्छु भने अब दरबार एकचोटि फेरि पूर्व राजा अलिअलि सल्लो लागेको जस्तो छ। पूर्व राजालाई फेरि तपाईँको हिजोका दिन सम्झेको जस्तो छ। राजाले हिजोका दिन सम्झे जस्तो छ। मेरो अनुरोध के हो भने राजाले हिजोका दिन सम्झन पर्दैन, धेरै अघि बढिसक्यो, देश धेरै अघि बढिसक्यो। अब राजा फर्कने कुरा हुँदैन। नेपाली जनताले फेरि फर्केर श्रीमान गम्भीर नेपाली गाउँदैनन्। अब।
स्थानीय निकायदेखि हरेक सङ्घ संस्थामा दलितहरूलाई समेटिएको बताउनुभयो। उहाँले बाणगङ्गामा पछि परेका दलित समुदायका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको बताउँदै नगरभित्रका महिला आफ्ना हक अधिकारका निमित्त अग्रसर रहेको बताउनुभयो।
यहाँ कामको आधारमा, विभिन्न कामको आधारमा चाहिँ त्यो एउटा जातिलाई चाहिँ यो काम चाहिँ त्यसरी छुट्याएको हो जस्तो लाग्छ मलाई। र हामी चाहिँ हाम्रो भनाइ पनि के छ भने हामी चाहिँ हरेक हिसाबले जुन हिसाबले चाहिँ दलितहरूले चाहिँ विभिन्न कालखण्डमा विभिन्न बेला बखत चाहिँ विभिन्न योगदान र यहाँहरूको एउटा अपमान सहन पर्यो, त्यसलाई चाहिँ विगतका दिनहरूलाई चाहिँ हेर्ने हो भने अहिलेको तुलनामा चाहिँ हामी धेरै अगाडि छौँ। दलितहरूको जुन अहिले संविधानले व्यवस्था गरेको छ, प्रत्येक मलाई लाग्छ स्थानीय तहमा प्रत्येक वार्डमा एउटा महिला दलित सदस्य भने।
भूमि सुकुम्बासी समस्या समाधान आयोगका जिल्ला अध्यक्ष झबिलाल पोखरेलले दलित समुदायलाई लालपूर्जा दिने अभियानमा रहेको बताउनुभयो। उहाँले भूमिहीन दलित भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्न वडा नम्बर 7बाट सुरुवात गरेको बताउँदै वडा अध्यक्षहरूसँग समन्वय गरेर अघि बढेको जानकारी दिनुभयो।
थोरै जग्गा बसेको छ, डुमामा बसेको छ, त्यही जग्गा बचाएर हामीले चाहिँ त्यस्तो अरू साथीलाई दिने हो। 10 कट्ठा जग्गा 3 कट्ठा बस्यौँ नि, 3 कट्ठा जग्गा भनेको हामीले त्यस्तै दुःख पाएर बसेका, डुमामा बसेका साथीहरू हामी वितरण गर्ने हो। त्यो जग्गा त्यहीँ रहन्छ, पालिकाको चाहिँ जिम्मा रहन्छ। यो बारेमा यसरी बुझ्न।
संविधान सभा सदस्य शेखप्रसाद थारू, नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य द्रोणराव सुवेदी, नेकपा माओवादी केन्द्र जिल्ला अध्यक्ष विष्णु प्रसाद बलबासे, बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेल, दलित अधिकार कर्मी दिलबहादुर खाती, टेकबहादुर विक लगायतले बोल्दै बाणगङ्गामा विभेद भएको वा नभएको कुरा बाहिर ल्याउन आवश्यक रहेको बताउनुभयो। आफूले भोगेको समस्याहरू उजागर गर्न आग्रह गर्नुभयो। उहाँहरूले अधिकार मागेर होइन खोसेर ल्याउन पर्नेमा जोड दिँदै देश परिवर्तनका निमित्त लागि पर्न आवश्यक रहेको बताउनुभयो। बाणगंगा दलित सेवा समाज कपिलवस्तुको आयोजना आर्थिक सहयोग बाणगंगा नगरपालिकाको रहेको कार्यक्रममा अधिवक्ता दिपा सुनारले दलित समुदायका अवस्था, हक अधिकार तथा पहुँचका बारे जानकारी गराउनु भएको थियो। बाणगंगा दलित सेवा समाज कपिलवस्तुका अध्यक्ष टीकाराम सुनारको अध्यक्षता, सचिव पीताम्बर विकको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी पूर्णचन्द्र परियारले गर्नुभएको थियो। कार्यक्रममा जनप्रतिनिधि, दलित अधिकारकर्मी, बुद्धिजीवी, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, पत्रकारहरूको उपस्थिति रहेको थियो। मानसिक स्वास्थ्य सम्बन्धी प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न स्टाफ नर्स तथा अनमीहरूलाई तालिम दिएको छ। स्टाफ नर्स तथा अनमीहरूलाई लक्षित गर्दै 6 दिने मनोसामाजिक तथा मानसिक स्वास्थ्य सहयोग मोड्युल 1 तालिम दिएको हो। उक्त तालिम दलित सामाजिक विकास केन्द्रको आयोजना, युनाइटेड मिसन टु नेपालको सहयोग र स्वास्थ्य तालिम केन्द्र बुटवलको प्राविधिक सहयोगमा सम्पन्न भएको छ। स्टाफ नर्स तथा अनमीहरूले मानसिक समस्या भएकोलाई कसरी पहिचान गर्ने, उनीहरूको कुरा कसरी सुन्ने, मानसिक स्वास्थ्य समस्याहरूलाई कसरी पहिचान गर्ने, पहिचान भएका समस्याहरू जटिल छ भने कहाँ रिफर गर्ने लगायतको विषयको जानकारी गराइएको वरिष्ठ मनोविद विनोद पौडेलले बताउनुभयो। सरकारले गर्नुपर्ने काम संस्थाले गर्दै आइरहेको मायादेवी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख महेन्द्र प्रसाद यादवले बताउनुभयो। प्रभावकारी सेवा दिनको लागि यस्ता किसिमको तालिमहरूको महत्त्वपूर्ण टेवा पुग्ने उहाँले बताउनुभयो। मानसिक स्वास्थ्य सम्बन्धी सेवाहरू प्रदान गर्न सरकारले नै नीति लिए पनि व्यवहारमा लागू गर्न नसकेको यशोधरा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र कुमार मिश्रले बताउनुभयो। सरकारले गर्ने कार्यलाई गैर सरकारी संस्थाहरूले धेरै सहयोग गर्दै आएको उहाँको भनाइ छ। मनोसामाजिक समस्याबारे हामीलाई सामान्य जानकारी भए पनि यो तालिमले स्वास्थ्य संस्थाहरूमा आउने बिरामीहरू सजिलै पहिचान गर्न सकिने सहभागी निशा थारूले बताउनुभयो। तालिममा सिकेका कुराहरूलाई पक्कै पनि व्यवहारमा लागू गर्नुहुने विश्वास लिएको मानसिक स्वास्थ्य परियोजनाकी कार्यक्रम संयोजक निर्मला सिंहले बताउनुभयो। दलित सामाजिक विकास केन्द्रले विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको संस्थाकी सहसचिव कुसुम कोरीले बताउनुभयो। उहाँले मानसिक स्वास्थ्य परियोजना कपिलवस्तुको यशोधरा र मायादेवी गाउँपालिकाको 8वटै वडामा सञ्चालित रहेको बताउनुभयो। तालिमले मनोसामाजिक समस्याको प्रारम्भिक पहिचान गर्न सहज बनाउने, सुरक्षित र प्रभावकारी परामर्श सेवा प्रदान गर्न सक्षम बनाउने, सेवाग्राहीसँग व्यावसायिक रूपमा सहानुभूतिपूर्ण व्यवहार गर्न सिप विकास गर्ने, समुदायमा मानसिक स्वास्थ्य सम्बन्धी सही जानकारी प्रवाह गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। नेपाल मदिरा व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष सोनम शेर्पाले सरकारको नीति व्यवसायमाथि कठोर हुँदै गएको बताउनु भएको छ। जिल्लाको शिवराज नगरपालिका 3 खरेन्द्रपुरमा बिहिबार आयोजित कपिलवस्तु मदिरा व्यवसायी संघको 10औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। समस्या समाधान गर्ने भन्दा उल्टो झन कठिन परिस्थिति सृजना गरिरहेको उहाँले आरोप लगाउनुभयो। मदिरा व्यवसायीलाई कानुनी संरक्षण दिई अर्थतन्त्रलाई थप टेवा पुग्ने अध्यक्ष शेर्पाले बताउनुभयो। मदिरा व्यवसायीले सरकारलाई ठूलो मात्रामा कर तिर्ने भएकाले आर्थिक क्षेत्रमा यसको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। विदेशी तथा कर छली गरी भित्रिएका मदिरालाई कानुनी दायरामा ल्याउनु पर्ने व्यवसायीहरूको माग रहेको छ। उहाँले माग गर्नुभएको छ। अध्यक्ष शेर्पाले सरकार विभिन्न बहाना बनाएर मदिरा व्यवसायीलाई निरुत्साहित गरिरहेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच आन्तरिक राजस्व कार्यालय कृष्णनगरका प्रमुख पीताम्बर नेउपानेले प्रत्येक मदिराजन्य उत्पादनमा राजस्व कार्यालयको स्टिकर लगाउन अनिवार्य गरिएको बताउनुभयो। विदेशी मदिरालाई रोक्न सरकार मात्र नभई सबै व्यवसायीहरूको साथ आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। त्यस्तै कपिलवस्तु मदिरा व्यवसायी संघका संस्थापक तथा सल्लाहकार घनश्याम पौडेलले पछिल्लो समय देशको राजनैतिक अस्थिरता तथा आर्थिक मन्दीका कारण व्यवसाय प्रभावित भएको बताउनुभयो। व्यवसायी सरकारले उचित नीति ल्याई स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुपर्ने पौडेलले जोड दिनुभयो। त्यसैगरी संघले कानुनी सल्लाहकारमा शरद अधिकारी र प्रेस सल्लाहकारमा राम अवतार चौधरी थारूलाई नियुक्ति गरिएको अध्यक्ष कुलचन्द्र सिग्देलले जानकारी दिनुभयो। नेपाल मदिरा व्यवसायी महासंघ केन्द्रीय सल्लाहकार गिरिराज पौडेल, नेपाल मदिरा व्यवसायी महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शम्भु भट्टराई, उद्योग वाणिज्य संघ चन्द्रौटाका अध्यक्ष ईश्वरी पाण्डे, शिवराज नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष खिमविक्रम केसी, हिमालय भूषाल, बाबुराम पाण्डे, लक्ष्मण रेग्मी, लेखनाथ घरती, सन्देश कक्षपति, शालिग्राम पाण्डे, सतीश महर्जन, संघका अध्यक्ष कुलचन्द्र सिग्देल, गोविन्द पौडेल र खगेन्द्र पौडेल लगायतले सम्बोधन गर्नुभएको थियो। ठाकुरबाबा नगरपालिका 1 भुरीगाउँ बजारको भुरीगाउँ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा झन्डै 50 लाख रुपैयाँ हिनामिना भएको दावीसहित छानबिन गर्न माग गरिएको छ। संस्थाको आर्थिक पारदर्शिताबारे स्थानीय बासिन्दा जीवन शाहीको अध्यक्षतामा 5 सदस्यीय छानबिन समिति गठन भएको र समितिले 49,57,759 रुपैयाँ हिनामिना भएको जनाएको छ। संयोजक शाही सदस्यहरू गोविन्द प्रसाद आचार्य, अर्जुन भण्डारी, पञ्चराम थारू र गणेश कुँवर सहितको छानबिन समितिले 2077 सालदेखि अहिलेसम्म झन्डै 50 लाख रुपैयाँ दाखिला नगरी हिनामिना गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। रकम हिनामिनाको गुनासोपछि संस्थाका अध्यक्ष वेदप्रसाद भण्डारी सहितको कार्य समितिले छानबिन समिति गठन गरेको थियो। खानेपानी संस्थामा कार्यरत कर्मचारी रामबहादुर थारूले आफूले आम्दानी र खर्च रेकर्ड नराखेको हुँदा हिसाब नमिलेको दावी गर्नुहुन्छ। रकम हिनामिनाको सम्बन्धमा तत्काल लेखा परीक्षण गरी छानबिन गर्न स्थानीय बासिन्दाले माग गरेका छन्। ठाकुरबाबा नगरपालिकाले सम्पूर्ण कागजात लिएर अनुसन्धान प्रक्रिया अघि बढाउने जनाएको छ। आइतबारदेखि छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढाउने ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद ढकालले बताउनुभयो। मानसिक स्वास्थ्य सम्बन्धी समाचार प्रकाशन गर्दा अपनाउनु पर्ने संवेदनशीलता र जिम्मेवारीबारे स्थानीय सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दलित सामाजिक विकास केन्द्र र युनाइटेड मिसन टु नेपालको साझेदारीमा सञ्चालित मानसिक स्वास्थ्य परियोजना अन्तर्गत उक्त कार्यक्रम आयोजना गरिएको हो। विभेदरहित समतामूलक समाज भन्ने नाराका साथ सम्पन्न कार्यक्रममा विभिन्न सञ्चार माध्यमका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा वरिष्ठ मनोविद विनोद पौडेल र मनोविद सफल सापकोटाले मानसिक स्वास्थ्य सम्बन्धी समाचार सङ्कलन र प्रकाशन गर्दा ध्यान दिनुपर्ने पक्षहरूबारे जानकारी गराउनु भएको थियो। उहाँहरूले आत्महत्या तथा मानसिक स्वास्थ्य समस्या सम्बन्धी समाचार रिपोर्टिङ गर्दा संवेदनशीलता अपनाउनु पर्ने कुरामा जोड दिनुभएको थियो। नेपाल पत्रकार महासंघका अध्यक्ष डिलाराम भूषाल, युएमएनका टिम लिडर रूपकुमार विका तथा दलित सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासले मानसिक स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँहरूले यस्ता अन्तर्क्रियात्मक कार्यक्रमहरूले समाजमा सकारात्मक प्रभाव पार्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा मानसिक स्वास्थ्य परियोजनाकी कार्यक्रम संयोजक निर्मला सिंहले यो कार्यक्रम कपिलवस्तुको यशोधरा र मायादेवी गाउँपालिकाको 8वटै वडामा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको बताउनुभयो। तीव्र रूपमा भइरहेको सहरीकरणले केही वर्षदेखि भगेराको संख्या घट्दै गएको पाइएको छ। पुराना घरका ठाउँमा पक्की घर बन्न थालेपछि भगेराको वासस्थान मासिँदै जान थालेको हो। भगेरालाई गुण लगाउन ठाउँ नै नभएपछि संख्या घट्दै जानु स्वाभाविक भएको चरा विज्ञहरूको भनाइरहेको छ। भगेराको संख्या घट्दै जानु चिन्ताको विषय भएको चरा विज्ञ हिरोलाल डगौराले बताउनुभयो। उहाँका अनुसार मोबाइलका टावरबाट निस्कने विकिरणले भगेराको दिशा पत्ता लगाउने प्रणालीलाई असर गर्छ। प्रजनन क्षमतामा पनि प्रतिकूल असर पर्छ। विकिरणले मस्तिष्कमा असर गर्दा भँगेरा मर्ने गरेको छ। ध्वनि प्रदूषणले पनि भँगेरालाई असर गर्छ भने खेतबारीमा किसानले विषादीको अत्याधिक प्रयोग गर्दा भँगेरा मर्ने गरेको पाइएको छ। उहाँका अनुसार भँगेरा जीवनकै विविधता र इकोसिस्टमका लागि महत्त्वपूर्ण रहेको पाइएको छ। 4 लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्ड अन्तर्गत पूर्वमा 65 किलोमिटर सडकमध्ये 47 किलोमिटर कालोपत्र भएको छ। नारायणगढ बुटोल सडक आयोजना पूर्व खण्ड कार्यालयका अनुसार अहिलेसम्म यो बाटोमा 58.7% भौतिक प्रगति भएको छ। गैडाको तर्फ 16 किलोमिटर कालोपत्र पुरा गरी देवचोली नगरपालिकामा धमाधम कालोपत्र भइरहेको छ। यो सडकमा 22वटा साना पुल निर्माण भएका छन्। निर्माण पुरा भएका पुलमा लिङ्क रोड निर्माण पुरा नभएकाले पुलबाट यातायातका साधन सञ्चालन हुन समय लाग्ने कार्यालयका सूचना अधिकारी शिव खनालले बताउनुभयो। विनय खोलाको पुल आउँदो मनसुन अगाडि नै पुरा गर्ने लक्ष्यका साथ तीव्र गतिमा काम भइरहेको छ। केही हप्ता अगाडि अत्याधिक भारवहन गरेको ट्रकका कारण पुलमा क्षति भएपछि पन्ताथरण गरेर गाडी सञ्चालन भएका छन्। सडक विस्तारको ठेक्का पाएको निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङका सह व्यवस्थापक राकेश झाले 42 ठाउँमा सडक विस्तार भइरहेको जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनीबाट शान्ति, एकता, सद्भाव र मानवताको सन्देश दिन सकिन्छ, पर्यटन मन्त्री पाण्डेको भनाई। लुम्बिनीको संरक्षणका लागि मन्त्रालयले काम गरिरहेको तर्क। दलित समुदाय हरेक तहबाट सशक्त शिक्षित हुनुपर्ने प्रदेशसभा सदस्य नेउपानेको जोड। दलित समुदायलाई आफ्नो ठाउँमा सचेत रहन आग्रह। कपिलवस्तुमा मानसिक स्वास्थ्य सम्बन्धी प्रभावकारी सेवा प्रवाह गर्न प्रशिक्षण। मानसिक स्वास्थ्य परियोजना कपिलवस्तुको यशोधरा मायादेवी गाउँपालिकाको 8वटै वडामा सञ्चालित। सरकारको नीति व्यवसायमाथि कठोर हुँदै गएको छ, अध्यक्ष शेर्पाको कथन। मदिरालाई कानुनी दायरामा ल्याउनु पर्ने व्यवसायीहरूको माग। र नारायणघाट बुटोल सडक पूर्व खण्डमा 47 किलोमिटर कालोपत्र, मनसुन अघि काम सक्ने लक्ष्य। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।